नमस्ते, इजी निहोङ्गो युट्युब च्यानलहरूमा यहाँहरूलाई स्वागत छ। हिजोको भिडियो तपाईहरूले हेरेर हामीलाई साथ सहयोग गरिदिनु भएकोमा धन्यवाद। आशा छ अगाडि भिडियोहरू पनि हेरेर हामीलाई कमेन्ट गरिदिनु हुनेछ र आवश्यक सुझाव दिनुहुनेछ भन्ने आशा गरेका छौँ। कृपया हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हिजो हामीले चाहिँ नम्बर पढेका थियौँ भने आज हामी 7 बारहरूका नामहरू पढ्न गइरहेका छौँ। कृपया ध्यान दिएर हेर्नुहोला, बोर्डमा ध्यान है। बार यानि कि जापानिज भाषामा बारलाई के भन्छ त? योबी। योबी भनेको बार। बारमा अब हामीले चाहिँ हेर्नु है, निची योबी। निची योबी भनेको सन्डे, आइतबार भन्छ है। नेपालीमा र अङ्ग्रेजीमा दुइटैमा मैले यहाँ लेखेको छु, तपाईँहरू पनि आफ्नो कपीमा नोट गर्नुहोला है। गेचु योबी, गेचु योबी भनेको सोमबार। खा योबी, खा योबी भनेको मङ्गलबार। सुई योबी, सुई योबी भनेको बुधबार। मोकु योबी, मोकु योबी भनेको बिहिबार। किन योबी, किन योबी भनेको शुक्रबार। अनि दो योबी, दो योबी भनेर शनिबार। यसरी 7 बारका नामहरू हामीले याद गर्न सक्छौँ। हेर्नु है, निची योबी, गेचु योबी, खा योबी, सुई योबी, मोकु योबी, किन योबी, दो योबी। र अब हामीले चाहिँ कुन बार भनेर सोध्नु पर्दाखेरि के हुने भयो त? नानी योबी। नानी योबी भनेको कुन बार? कुनै क्वेसन गरेर सोध्नु पर्दा जस्तै तपाईँलाई आज कुन बार हो भन्दाखेरि के वा नानी योबी दिस्का है। केही इक्जाम्पल बनाएर म तपाईँहरूलाई यहाँ देखाउँछु। अब केही इक्जाम्पल बनाएर हेरौँ है। अब बारका, अब यता हेर्नु है, नम्बर 1 मा केवा नानी योबी देशका भनेको आज चाहिँ कुन बार हो भन्दा अब हामीले एन्सर कसरी दिन्छौँ त? हेर्नु त, केवा खा योबी दिस, आज चाहिँ मङ्गलबार हो। अनि अर्को हेर्नु त, किनौवा नान योबी देशिताका हिजो कुन बार थियो? किनौवा गेचुयोबी देशिता, हिजो चाहिँ सोमबार थियो भन्यो। अब बिदा कहिले हो, छुट्टी कहिले हो भनेर सोध्नु पर्दा कसरी सोध्ने त? यता हेर्नु त, यासुमी वा, यासुमी भनेको बिदा, छुट्टी है। यासुमी वा नानी योबी देशका छुट्टी कुन बार हो भन्दा दो योबी दिस। अब नेपालमा विशेष गरी शनिबार हुनाले दो योबी दिस भन्छौँ, जापानमा चाहिँ निची योबी तो दो योबी दिस भन्नुपर्छ है। तो भनेको र है। 7 बार जानिसकेपछि अब हामी 12 महिनाका नामहरू पढ्न गइरहेका छौँ है। 12 महिनाका नामहरू जनवरी फेब्रुअरीलाई जापानिज भाषामा कसरी पढिन्छ त्यो हामी सिक्न गइरहेका छौँ। कृपया ध्यान बोर्डमा दिनुहोला। अब हेर्नु है, सुरुमा बार पढ्नको लागि सबभन्दा पहिला हामीले 1 2 आउनु जरुरी छ, किनभने 1 2 पढ्दाखेरि त्यसका पछाडि गाचु गाचु लाएर बार पढ्ने हो। सर्वप्रथम जापानिज भाषामा महिनालाई गाचु अथवा गेचु पनि भन्छ है। अब गेचु कतिखेर भन्छ? अब महिनाहरू 1 महिना, 2 महिना, 3 महिना गन्दाखेरि गेचु भन्छ, तर जनवरी, फेब्रुअरी, मार्च, एप्रिल यसरी हामीले गनेर जाँदाखेरि चाहिँ गाचु भन्छ है। पहिला म चाहिँ जनवरी फेब्रुअरी तपाईँहरूलाई सिकाउन गइरहेको छु। यता हेर्नु है, इची गाचु भन्छ है जनवरीलाई, इची गाचु जनवरी, नि गाचु फेब्रुअरी, सान गाचु मार्च, सी गाचु एप्रिल, गो गाचु मे, रोकु गाचु जुन, सिची गाचु जुलाई, हाची गाचु अगस्त, कु गाचु सेप्टेम्बर, जिउ गाचु अक्टोबर, जिउ इची गाचु नोभेम्बर, जिउ नि गाचु डिसेम्बर गरेर यसरी 12 महिनाको नामहरू हामी पढ्न सक्छौँ, सिक्न सक्छौँ। तपाईँहरूलाई मैले 1 2 पढाउँदाखेरि भनेको थिएँ, सी कहाँ प्रयोग हुन्छ भने मन्थ प्रयोग, मन्थहरू काउन्ट भन्नको लागि महिनाहरूको नाम भन्दाखेरि 4 महिना अथवा एप्रिल, 4 महिना भन्नलाई योन्खागेचु नै भन्छ, तर एप्रिल भन्दाखेरि सी गाचु भन्छ, यौन गाचु नभनेर सी गाचु भन्छ। त्यस्तै हेर्नु त, सिची गाचु उसरी सेभेनलाई हामीले चाहिँ नाना भन्छौँ नम्बर गन्दाखेरि। महिना गन्दाखेरि चाहिँ के छ त? सिचिगाचु र कुगाचु। यो तिनटा यी याद गर्ने हो भने अरू तपाईहरूले इचिनी सान योन यसरी सबै बारसम्म पढ्न आउँछ भने पछाडि गाचु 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 लेख्यो भने इजिली तपाईहरूले चाहिँ महिनाहरूको नाम भन्न सक्नुहुन्छ। अब तपाईहरूले सक्नुहुन्छ नि, कृपया यो कपीमा मजाले नोट गरेर प्र्याक्टिस गर्नुहोला। आज हामीले जापानिज भाषामा 7वटा बारहरूलाई कसरी पढ्ने भनेर सिक्यौँ र 12वटा महिनाहरूलाई कसरी भन्ने भन्ने कुरा हामीले सिकेछौँ। आशा गर्छु यो भिडियो हेरेर तपाईँको जापानिज भाषामा केही सुधार हुनेछ भन्ने अपेक्षा राखेको छु। कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँहरू जापानिज भाषाको फिजिकल क्लास पढ्न चाहनुहुन्छ भने कृपया यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।